नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। अर्घखाँचीको पाडनीमा बस सडकबाट झन्डै 100 मिटर तल खस्यो, 4 जनाको ज्यान गयो, 27 जना घाइते। हप्तामा 2 दिन सार्वजनिक बिदा दिएपछि विद्यालयको हिउँदे र वर्षे बिदामा कटौती, पुरा समय पठन पाठनसँगै सम्बन्धित क्रियाकलाप सञ्चालन गर्न निर्देशन। र गुल्मीमा 16औं जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सुरु। अर्घखाँचीको पाडनी गाउँपालिकाको दुर्गाफोट कुरेलुमा भएको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 4 पुगेको छ। 27 जना घाइते भएका छन्। सन्धिखर्क घुम्ती तानसेन पाल्पा सडक खण्ड अन्तर्गतको पाडनी 8 को कुरेले फाँट नजिक दुर्घटना हुँदा 2 जनाको घटनास्थलमै 1 जनाको उपचारको क्रममा अर्घखाँची अस्पताल र चालकको लुम्बिनी मेडिकल कलेज प्रभास पाल्पामा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय अर्घखाँचीका प्रमुख डीएसपी दिवस बहादुर जीसीले जानकारी दिनुभएको छ। घटनामा मृत्यु हुनेमा कास्कीको पोखरा महानगरपालिका 19 बस्ने वर्ष 78का रामबाया बस्नेत, वर्ष 78का बिन्दु कुँवर, पर्वत जिल्लाको मोदी गाउँपालिका 5 की 50 वर्षकी कौशिला रेग्मी र मोदी गाउँपालिका 5 का बस चालक वर्ष 45का रमेश जीसी रहेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी झलक शर्माले जानकारी दिनुभएको छ। घाइतेमध्ये 4 जनाको अवस्था गम्भीर रहेको छ। घाइतेहरूको लुम्बिनी मेडिकल कलेज प्रभास पाल्पा र भैरवा मेडिकल कलेजमा उपचार भइरहेको छ। अर्घखाँची अस्पतालका घाइते पनि उपचारको लागि भैरवा मेडिकल कलेज पठाइएको छ। घटनामा अधिकांश मोदी गाउँपालिका पर्वतका मानिसहरू परेको प्रहरीको भनाइरहेको छ। सुपा देउराली दर्शन गरी पर्वत फर्किँदै गरेको पर्वतको ध 1 ख 54 नम्बरको गाडी दुर्घटना भएपछि जिल्ला प्रहरी कार्यालय अर्घखाँचीका प्रमुख जीसीले जानकारी दिनुभएको छ। प्रारम्भिक जानकारी अनुसार गाडीको ब्रेक फेल भएर दुर्घटना भएको र बस सडकबाट जंगलमा झन्डै 100 मिटर तल खसेको छ। घटनाबारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। घटनास्थलमा डीएसपी जीसीको कमान्डमा खटेको प्रहरीको टोली र स्थानीयले उद्धार गरेको पाडनी गाउँपालिकाका पूर्व अध्यक्ष अच्युत गौतमले जानकारी दिनुभयो। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा संसद बैठकबाट बाहिर निस्किएको घटनाबारे तत्काल जवाफ दिन प्रधानमन्त्री बालेन्द्र शाहसँग माग गर्नुभएको छ। आज बसेको प्रतिनिधि सभा बैठकको सुरुमै कांग्रेसका प्रमुख सचेतक वासना थापाले प्रधानमन्त्री शाहले जवाफ दिनुपर्ने माग गर्नुभएको हो। उहाँले राष्ट्रपति जस्तो गरिमामय पदको अपमान हुने गरी संवैधानिक संस्कार संसदीय परम्परा विपरीत गैर जिम्मेवार ढङ्गले बैठक कक्षबाट बाहिरको घटना लोकतान्त्रिक संसदीय इतिहासमा नै विरलै घट्ने घटनाका रूपमा चित्रण गर्नुभएको छ। कांग्रेसका प्रमुख सचेतक थापाले प्रधानमन्त्री शाहलाई संवैधानिक पदको सम्मान गर्न, संसदीय परम्परालाई कमजोर नबनाउन र भविष्यमा यस्ता घटनाको पुनरावृत्ति नगर्न सचेत गराउनु भएको छ। प्रमुख सचेतक थापाले पदभन्दा ठूलो मर्यादा र मर्यादाभन्दा ठूलो जनविश्वास हो भन्ने तथ्यलाई स्वीकार गरेर अघि बढ्न पनि प्रधानमन्त्री शाहलाई आग्रह गर्नुभएको छ। पूर्व प्रधानमन्त्री एवं नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले गरिब सुकुम्बासी र निमुखा वर्गलाई विकासको बाधकका रूपमा नहेर्न सरकारलाई आग्रह गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा संयोजक प्रचण्डले गरिब र सुकुम्बासीलाई विकासको अवरोध ठान्ने सरकारको दृष्टिकोण स्वीकार्य नहुने चेतावनी दिनुभएको छ। उहाँले बिना योजना र पूर्व तयारी जबरजस्ती सुकुम्बासी बस्ती खाली गराउने कार्यले देशको मुहार नफेरिने भन्दै वैज्ञानिक र व्यवस्थित माध्यमबाट भूमि सम्बन्धी समस्या हल गर्नुपर्नेमा जोड दिनुभएको छ। नेकपा एमाले संसदीय दलका नेता रामबहादुर थापा बादलले सरकारको आउँदो आर्थिक वर्षको नीति तथा कार्यक्रमले विद्यमान अवस्थाको प्रश्नको उत्तर दिन नसकेको टिप्पणी गर्नुभएको छ। प्रतिनिधि सभाको आजको बैठकको विशेष समयमा नेता बादलले निर्धारित संसदको अधिवेशन स्थगित गरी 8वटा अध्यादेश जारी गरिनु लोकतन्त्रको लागि सुखद नभएको बताउनु भएको छ। ऋण लिएर विकास नहुने भएकाले नीति तथा कार्यक्रमलाई परिवर्तन आवश्यकता रहेको उहाँको भनाइरहेको छ। प्रतिपक्ष दल श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई साम्पाङले नागरिकले सरकारबाट असुरक्षाको महसुस गरिरहेको टिप्पणी गर्नुभएको छ। प्रतिनिधि सभाको आजको बैठकमा अध्यक्ष साम्पाङले प्रधानमन्त्री बालेन्द्र शाहले विगतमा जस्तै आलोचना गर्दै संसदलाई सम्बोधन गर्नुपर्छ कि पर्दैन भन्ने प्रश्न गर्नुभएको छ। उहाँले प्रधानमन्त्री शाह नागरिकको प्रश्नको उत्तर दिन नसक्ने, अयोग्य र असक्षम बन्नु भएको हो कि भन्ने जिज्ञासा समेत राख्नु भएको छ। पूर्व शिक्षा मन्त्री महावीर पुनले आफूलाई 5 मिनटको समय छुट्याएकोमा सभामुख समक्ष गुनासो पोख्नु भएको छ। प्रतिनिधि सभाको बैठकमा मंगलबार सम्बोधन गर्दै सांसद पुनले 5 मिनटको सीमा नतोक्न सभामुखसँग आग्रह गर्नुभयो। प्रतिपक्ष दलले सरकारको संसदीय व्यवस्थाप्रतिको प्रतिबद्धतामा आशंका उत्पन्न भइरहेको भन्दै आलोचना गरिरहेको बेला उपनेता पराजुलीले सो दावी गर्नुभएको हो। 98 जना सांसदले आफ्नो सम्पत्ति विवरण बुझाएका छन्। उनीहरूले संघीय संसद सचिवालयको सांसद सुविधा शाखामा बुझाएका हुन्। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 50 को उपदफा 1 र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ऐन 2048 को दफा 31 को क को उपदफा 1 मा सार्वजनिक पद धारण गरेको व्यक्तिले सम्पत्ति विवरण बुझाउनु पर्ने व्यवस्था गरिएको छ। दुवै ऐनमा सार्वजनिक पद धारण गरेको मितिले 60 दिनभित्र आफ्नो र आफ्नो परिवारको नाममा रहेको सम्पत्तिको स्रोत वा दिशासहितको अद्यावधिक सम्पत्ति विवरण तोकिएको निकाय वा अधिकारीको समक्ष पेश गर्नुपर्ने व्यवस्था रहेको छ। यही व्यवस्था स्मरण गर्दै संघीय संसद सचिवालयको सांसद सुविधा शाखाले यसअघि नै सूचना निकालेर सांसदहरूलाई सम्पत्ति विवरण बुझाउन भनेको छ। जसअनुसार प्रतिनिधि सभामा सदस्यहरूले आगामी जेठ 10 गतेसम्म आफ्नो सम्पत्ति विवरण बुझाउनु पर्ने हुन्छ। संघीय संसद अन्तर्गतमा 275 संसदीय प्रतिनिधि सभा र 59 सदस्यीय राष्ट्रिय सभा सदस्य रहेका छन्। हप्तामा 2 दिन सार्वजनिक बिदा दिएपछि विद्यालयको हिउँदे र वर्षे बिदामा कटौती गरिएको छ। 2 दिन बिदा दिँदा कोर्स पुरा नहुने भएपछि अरू बिदा कटौती गरिएको हो। शिक्षा तथा मानव स्रोत विकास केन्द्रका अनुसार हिउँदे र वर्षे बिदाको साबिकको अवधि 45 दिनलाई 30 दिन कायम गरिएको छ। प्रत्येक दिन प्रार्थना समय 15 मिनट र खाजा समय 30 मिनट व्यवस्थापन गर्ने निर्णय केन्द्रले गरेको छ। त्यसैगरी सोमबारदेखि शुक्रबारसम्म पुरा समय पठन पाठनसँग सम्बन्धित क्रियाकलाप सञ्चालन गर्न विद्यालयहरूलाई भनिएको छ। पहिलो र दोस्रो त्रैमासिकमा गरिने आन्तरिक मूल्याङ्कनलाई पठन पाठन भएकै दिन वा पठन पाठनमा असर नपर्ने दिनमा गर्ने गरी व्यवस्थापन गर्न सकिने केन्द्रले जनाएको छ। अन्तिम परीक्षा तथा नतिजा प्रकाशनको लागि शैक्षिक सत्रको अन्तिममा 12 दिनलाई उपयोग गर्न सकिने उल्लेख गरेको छ। मन्त्रीपरिषद बैठकले 2082 चैत्र 22 गते शैक्षिक संस्थाहरूमा हप्तामा 2 दिन शनिबार र आइतबार सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। रूपन्देहीका भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूले बुटवल उपमहानगरपालिकामा ज्ञापन पत्र पेश गरेका छन्। मंगलबार भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी सङ्घर्ष समिति रूपन्देहीका अध्यक्ष खड्कबहादुर पौडेलको नेतृत्वमा गएको टोलीले बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेलाई ज्ञापन पत्र बुझाएको हो। संघीय सरकारले सञ्चालन गरेको डोजर आतंकले भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको निद्रा हरण गरेको भन्दै डोजर आतंक बन्द गर्न माग गरेका छन्। ज्ञापन पत्र बुझ्दै नगर प्रमुख खेलराज पाण्डेले विकल्प बिना भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई हटाउन नहुने कुरामा आफूहरू स्पष्ट रहेको भन्दै बुटवलका 10,000 बढी भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको जग्गा नामजाँच गरी जग्गा धनी प्रमाण पूर्जा वितरणको तयारीमा रहेकाले वर्तमान सरकारले उनीहरूलाई जग्गा धनी प्रमाण पूर्जा दिनुपर्ने बताउनु भएको छ। पाल्पाको पूर्वखोला गाउँपालिकालाई पूर्ण खोप सुनिश्चितता, पूर्ण संस्थागत प्रसुति दिगोपन र पोषण मैत्री स्वास्थ्य संस्था गाउँपालिका घोषणा भएको छ। लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्री खेमबहादुर सारू, जिल्ला समन्वयन समितिका प्रमुख टङ्कनाथ खनाल, स्वास्थ्य कार्यालय पाल्पाका निमित्त प्रमुख टुक्र प्रसाद पोखरेलले गाउँपालिका अध्यक्ष नुनबहादुर थापा, उपाध्यक्ष भागीरथी भट्टराई, प्रमुख प्रशासकीय अधिकृत राजु नेपाल, स्वास्थ्य शाखाका प्रमुख मोहन ढकाललाई सुनिश्चितताका प्रमाणपत्र प्रदान गर्नुभएको थियो। कार्यक्रममा मन्त्री सारूले प्रदेशमै पहिलो पटक पूर्ण संस्थागत प्रसुति घोषणा भएको यस पालिकाले स्वास्थ्यका सूचकहरूमा हासिल गरेको सफलतालाई अन्य स्थानीय तहका लागि पनि सिक्न लायक रहेको उहाँले बताउनु भएको छ। जिल्ला समन्वयन समिति पाल्पाका प्रमुख टङ्कनाथ खनालले स्वास्थ्य क्षेत्रमा पूर्व खोलाले हासिल गरेको सफलता अत्यन्त अन्य स्थानीय तहका लागि पनि अनुकरणीय रहेको बताउनु भएको छ। गाउँपालिकाका अध्यक्ष रणबहादुर थापाले नागरिकको सहज पहुँचमा स्वास्थ्य सेवा उपलब्ध गराउन गाउँपालिका क्रियाशील रहेको बताउनु भएको छ। गाउँपालिकाका स्वास्थ्य शाखाका प्रमुख मोहन ढकालले गाउँपालिकाको स्वास्थ्य प्रतिवेदन प्रस्तुत गर्दै गाउँपालिकाका 6वटै वडाका स्वास्थ्य संस्थाहरूले पोषण मैत्री मापदण्ड पूरा गरेको जानकारी दिनुभएको छ। प्रतिवेदन अनुसार पालिकामा 135 जना महिलाले स्वास्थ्य संस्थामा प्रसुति गराएका छन् भने घरमा हुने प्रसुति संख्या 0 रहेको छ। यस्तै 16 देखि 59 महिनाका 605 जना बालबालिकाले पूर्ण खोप पाएको र कोही पनि बच्चा खोपबाट नछुट्ने सुनिश्चित गरिएको छ। दाङको राप्ती गाउँपालिका 7 छोड्की सिसनिया स्थित सरस्वती आधारभूत विद्यालयमा खानेपानी व्यवस्थापनलाई सहज बनाउने उद्देश्यले रोटरी क्लब अफ राप्तीले वायु स्टेन्ट फिल्टर हस्तान्तरण गरेको छ। विद्यालयमा अध्ययनरत विद्यार्थी तथा शिक्षक कर्मचारीहरूलाई स्वच्छ र सुरक्षित खानेपानी उपलब्ध गराउने उद्देश्यले मंगलबार उक्त फिल्टर औपचारिक रूपमा विद्यालयलाई प्रदान गरिएको हो। रोटरी क्लब अफ पाटन साउथको 40,000 रुपियाँ र रोटरी क्लब अफ राप्तीको 15,000 रुपियाँ गरी कुल 55,000 रुपियाँको लागतमा खरिद गरिएको वायु स्ट्यान्ड फिल्टर विद्यालयलाई हस्तान्तरण गरेको क्लबले जनाएको छ। कार्यक्रममा रोटरी क्लब अफ राप्तीका अध्यक्ष गोपाल आचार्यले विद्यालय व्यवस्थापन समितिका कार्यवाहक अध्यक्ष राम भरोसा चौधरीलाई फिल्टर हस्तान्तरण गर्नुभएको थियो। कार्यक्रममा बोल्दै क्लबका अध्यक्ष आचार्यले शिक्षण संस्थामा स्वच्छ खानेपानीको पहुँच अत्यन्त आवश्यकता रहेको बताउनु भएको छ। अर्घाखाँचीको सन्धिखर्क नगरपालिका वडा नम्बर 2 मा टोल विकास संस्थाका पदाधिकारीहरूसँग अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। स्थानीय तह र समुदाय बीचको समन्वयलाई थप प्रभावकारी बनाउने उद्देश्यले आयोजित कार्यक्रममा वडाभित्र रहेका विभिन्न टोल विकास संस्थाका पदाधिकारीहरूको उल्लेखनीय सहभागिता रहेको थियो। सहभागी पदाधिकारीहरूलाई नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रमोद खनाल तथा योजना शाखाका प्रमुख दिलीप केसीले प्रशिक्षण प्रदान गर्नुभएको थियो। प्रमुख प्रशासकीय अधिकृत खनालले स्थानीय सरकारलाई प्रभावकारी बनाउन टोल विकास संस्थाहरूको भूमिका अत्यन्त महत्त्वपूर्ण रहेको बताउँदै समुदायको आवश्यकता पहिचान गरेर योजनाबद्ध रूपमा अघि बढ्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले विकास निर्माणका काममा स्थानीय नागरिकको सक्रिय सहभागिताले मात्रै दिगो उपलब्धि हासिल गर्न सकिने बताउनु भएको छ। वडा अध्यक्ष मोतीजङ राय माझीले वडा विकासमा टोल विकास संस्थाहरूको योगदान महत्त्वपूर्ण रहेको उल्लेख गर्दै आगामी दिनमा यस्ता कार्यक्रमलाई निरन्तरता दिइने बताउनु भएको छ। टोल विकास संस्थाको भूमिका स्थानीय विकासमा नागरिक सहभागिता, पारदर्शिता, योजना तर्जुमा तथा समुदाय स्तरमा देखिएका समस्या समाधानका विषयमा छलफल तथा सहजीकरण गरिएको वडा सचिव विष्णु प्रसाद आचार्यले बताउनु भएको छ। जिल्ला खेलकुद विकास समिति गुल्मीको आयोजना तथा मुसिकोट नगरपालिकाको व्यवस्थापनमा 16औं जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सुरु भएको छ। मुसिकोट नगरपालिका 6 भुवाचेदी स्थित ग्वादीका चौर खेल मैदानमा सञ्चालन भएको प्रतियोगितामा जिल्लाका 12वटै स्थानीय तहका विद्यार्थीहरूको सहभागिता रहेको छ। प्रतियोगिताको उद्घाटन कार्यक्रममा मुसिकोट नगरपालिकाका प्रमुख जीवलाल खरेल जीवनले खेलकुदको माध्यमबाट विद्यार्थीहरूलाई अनुशासित बनाउन सकिने बताउनु भएको छ। उहाँले सदरमुकाम बाहिर जिल्ला स्तरीय प्रतियोगिता सञ्चालन हुनु आफैमा खुसीको कुरा भएको भन्दै यसले स्थानीय स्तरमा रहेका लुकेका प्रतिभाहरूलाई राष्ट्रिय स्तरसम्म पुग्न ठूलो अवसर मिल्ने बताउनु भएको छ। प्रदेश खेलकुद परिषद लुम्बिनीका सदस्य महेश काउछाले यस प्रतियोगिताबाट छनौट भएका उत्कृष्ट खेलाडीहरूलाई प्रदेश स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा सहभागी गराउन दाङ लैजाने बताउनु भएको छ। प्रतियोगितामा जिल्लाका 12वटा स्थानीय तहका 1200 भन्दा धेरै विद्यार्थीहरू सहभागिता रहेको जिल्ला खेलकुद विकास समिति गुल्मीले जनाएको छ। नेपथ्य तिलोत्तमा क्रिकेट क्लबले रूपन्देही क्रिकेट सङ्घको आयोजनामा भैरहवामा जारी रूपन्देही सुपर लिग अन्तर्गतको ए डिभिजनको मंगलबारको खेलमा जित निकालेको छ। उसले जीआर क्रिकेट क्लबलाई 30 रनले हराउँदै जित हात पारेको हो। भैरवा स्थित सिद्धार्थ क्रिकेट मैदानमा टस जितेर ब्याटिङमा आएको नेपथ्य तिलोत्तमाले निर्धारित 50 ओभरमा 42 ओभर 3 बल खेल्दै सबै विकेट गुमाएर 169 रन बनाए। उसका लागि कृष्ण भूषालले 34, प्रतीक भट्टराईले 25, अमन बोहराले 21, रोशन घिमिरेले 14, मौसम ढकाल र विकल अधिकारीले समान 10-10 रन बनाए। बलिङमा जेआरका कृष्णपन्थी खड्क बोहरा र विनय जीसीले समान 2-2 तथा विशाल भूषालले 1 विकेट लिए। चुहाफी ब्याटिङ गरेको जेआरले 47 ओभरमा सबै विकेट गुमाएर 139 रन मात्रै बनायो र हार बेहोर्यो। उसका लागि राज खनालले 60, विशाल भूषालले 15, रोशन कुमारले 14, गगन अधिकारीले 13 र अनमोल श्रीष थापाले 11 रन बनाए पनि जितका लागि पर्याप्त भएन। बलिङमा नेपथ्य तिलोत्तमाका मौसम ढकाल र कृष्ण भूषालले 3-3 तथा सन्दीप यादवले 2 र आशुतोष पाण्डेले 1 विकेट। खेलमा Krishna Bhusal player of the match भई 1200 रुपियाँ प्राप्त गरेका छन्। प्रतियोगिताको विजेता टिमले 1,01,000 रुपियाँ र उपविजेताले 50,001 रुपियाँ प्राप्त गर्ने आयोजकले जनाएको छ। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। अर्घाखाँचीको पाणेनीमा बस सडकबाट झन्डै 100 मिटर तल खस्यो, 4 जनाको ज्यान गयो, 27 जना घाइते। हप्तामा 2 दिन सार्वजनिक बिदा दिएपछि विद्यालयको हिउँदे र वर्ष बिदामा कटौती, पुरा समय पठन पाठनसँग सम्बन्धित क्रियाकलाप सञ्चालन गर्न निर्देशन। र गुल्मीमा 16औं जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सुरु। हस्त बुद्ध समाचार सकियो। समाचार न्यूनका सबैलाई आज्ञा दिनुहोस्। नमस्ते।
बुद्ध समाचारका साथ।
Devdaha Medical College and Research Institute Prali, Devdaha 9, Bhaluhi, Rupandehi. Phone number 071 40 3001।